کے دھرم گروؤں میں سب سے زیادہ کامیاب کون ہے؟ تو تنہا ایک ہستی جناب محمد رسول اللہ کی ہے، جو بیک زبان ہو کر کہتی تھی، سب کہیں گے کہ وہ جو نہ تھے تو کچھ نہ تھا، وہ جو نہ ہو تو کچھ نہ ہو، اما جان ہے وہ جہان کی جان ہے دو جہان۔
जश्ने पैगाम ए मुस्तफा कान्फ्रेंस में बोले मुफ्ती शहाबुद्दीन, कहा कि जिंदगी का एक-एक लम्हा सीरते मुस्तफा में ढ़ालो, कामयाबी कदम चूमेगी। भदोही संवाददाता के फारूकी द्वारा की गई रिपोर्ट। उत्तर प्रदेश के विश्व विख्यात कालीन नगरी भदोही के मुहल्ला मर्यादपट्टी नई बस्ती में तंजीम इस्लाहुल मुस्लेमीन द्वारा जश्न पैगाम मुस्तफा सल्लल्लाहो अलैहि वसल्लम का आगाज किया गया। जलसे का आगाज हाफिज व कारी शेर अली ने क़ुरआन हकीम की तिलावत से की। उसके बाद हज़रत हसान रज़ियल्लाह की सुन्नत अदा करते हुए शायर,कमर संजर कलकत्तवी, अनवार व इकरार बहराइची, नेहाल हबीबी ने शहंशाहे बतहां सल्लल्लाहो अलैहि वसल्लम की शान में अपने अशार के ज़रिए सामईन तक पहुंचा कर नजरान अकीदत पेश किया। मेंबर रसूल हज़रत अल्लामा मौलाना मुफ्ती शहाबुद्दीन शफाकी ओडिसा ने प्यारे मुस्तफा जाने रहमत की सीरते तैयबा पर रोशनी डालते हुए कहा कि आका अलैहिस्सलाम ने अपने किरदार से, अपने अखलाक से ज़मान जाहिलियत को मजहब इस्लाम के सांचे में ढाला। कुर्बान जाएं प्यारे मुस्तफा जाने रहमत सल्लल्लाहु अलैहि वसल्लम पे। ज़माना कुफ्र जहालत और शिर्क के अंधेरों में गोता लगा रहा था। चारों तरफ बेहयाई आम थी। गरीबों, यतीमों, बेवाओं की जिंदगियां सिसक रही थी। ऐसे में अल्लाह ने अपने महबूब को दुनिया में रहमत लिल आलमीन बनाकर भेजा। आका ने अपने अखलाक हसना से ज़रों को आफ़ताब व महताब बना दिया। किसी को सिद्दीक़ अकबर बना दिया तो किसी को फारूक आज़म बना दिया, किसी को उस्मान गनी बना दिया तो किसी को हैदर करार बनाकर परचम इस्लाम को बुलंद कर दिया। उन्होंने कहा, आज पूरी दुनिया मजहब इस्लाम को मिटाने पर तुली है, इसलिए कि हम अल्लाह और उसके रसूल की बातों को छोड़कर दुनियावी बातों पर अमल करने लगे हैं। जब तक हम मुस्तफ़ा जाने रहमत की सीरत पर अमल करते रहे, ज़माना हमें सादिक और अमीन के नाम से पुकारती थी। आज दुनिया की तमाम बुराइयों को हमने अपना लिया है। हमने कुरान की तिलावत को छोड़ दिया है। हमने नमाज पढ़ना छोड़ दिया है। हमारे घर की औरतें बेपर्दा होकर बाजारों में घूमती हुई नजर आ रही है। नबी की लाडली बेटी सैयदा फातिमा की जिंदगी को देखो, तुम्हारा घर संवरता हुआ नजर आएगा। अपनी जिंदगी का एक एक लम्हा सीरते मुस्तफा में ढ़ालो, कामयाबी कदम चूमेगी। मेंबर नूर पे जलवा अफरोज मौलाना कुतुबुद्दीन मिसबाही, मौलाना गुलाम रबानी, मौलाना नईम हाफिज तबरेज रहे। निजामत मौलाना जाहिद रजा ने की तो सदर जलसा मौलाना फैसल अशरफी व सरपरस्ती रियाज अहमद की रही। अराकीन जलसा ने मेहमान सपा विधायक भदोही जाहिद बेग, पूर्व सपा जिलाध्यक्ष मो आरिफ सिद्दीकी, सभासद पति अरबी इस्तकबाल किया।
کا فیضان ہے لوگو، یہ خون حسینی کا، یہ خون حسینی کا، یہ خون حسینی کا فیضان ہے لوگو، یہ خون حسینی کا فیضان ہے لوگو۔ اسلام کا جھنڈا جو، اسلام کا جھنڈا جو ہنستا نظر آتا ہے، اسلام کا جھنڈا جو ہنستا نظر آتا ہے، اسلام کا جھنڈا جو۔ اس شمس و قمر سے بڑھ کر کہیں دنیا میں، اس شمس و قمر سے بھی، اس شمس و قمر سے بھی بڑھ کر کہیں دنیا میں، اس شمس و قمر سے بھی، اس شمس و قمر سے بھی، اس شمس و قمر سے بھی بڑھ کر کہیں دنیا میں روشن میرے آقا کا، جس نے بھی بغاوت کی سرکار دو عالم سے، جس نے بھی بغاوت کی، جس نے بھی بغاوت کی سرکار دو عالم سے، جس نے بھی بغاوت۔
اللہ کی قسم یہ زمانہ نہیں ہوتا۔ سارے لوگ بولے، میرے بھائی نبی کے دیوانے بیٹھے ہیں، ایک بار محبت سے کہیں یا رسول اللہ۔ اللہ کی قسم یہ زمانہ نہیں ہوتا، زمانہ نہیں ہوتا۔ اللہ کی قسم یہ، اللہ کی قسم یہ زمانہ نہیں ہوتا۔ اللہ کی قسم یہ زمانہ نہیں ہوتا۔ سرکار دو عالم کا، سرکار دو عالم کا جو آنا نہیں ہوتا، جو سرکار دو عالم کا۔ اور ایک شعر اور حاضر کرتا ہوں، تاریخ ملاحظہ فرمائے کہ دولت پہ، دولت پہ مسلمان کبھی بھی دولت پہ نہیں بکتے، مسلمان کبھی بھی دولت پہ، دولت پہ نہیں بکتے مسلمان کبھی بھی۔ اسلام میں ایمان کا، اسلام میں ایمان کا سودا نہیں ہوتا، سو ایمان کا۔ اور ایک شعر اور اس کلام کا۔
چینل پر دکھائے جانے والے سبھی نیوز سے اپڈیٹ رہنے کے لیے چینل کو سبسکرائب کریں اور بیل آئیکن کو دبانا نہ بھولیں۔ دھنیواد۔